स्वागत छ साथीहरू हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा। ल आज पनि हामी हजुरहरूको रिक्वेस्ट अनुसार हजुरहरूको सामु अहिले पोखरामा बन्दै गरेको सेती नदीको पुलको अपडेट लिएर आएको छौँ है। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि हजुरहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन घन्टी पनि बजाइदिनु होला। हाम्रो च्यानलमा डेली डेली नयाँ नयाँ ताजा ताजा कन्स्ट्रक्सन सम्बन्धीको अपडेट भिडियोहरू आउँछ। र हिजो मैले दमौली बजारमा दमौलीका घरवालाहरूको के कारणले गर्दा दमौली बजारमा काम अगाडि बढ्न सकेन भनेर भिडियो हालेको छु होइन। यदि हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ र मैले त्यो भिडियोको लिङ्क यही भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। साथीहरू आजको भिडियोमा यो सेतीको पुल कति बन्यो, अहिलेसम्म कति पर्सेन्ट बनेर भ्यायो, के कति कामहरू हुँदैछ, अब कहिले सकिन्छ, यसको लम्बाइ चौडाइ, यसको डिजाइन, यसको स्ट्रक्चर होइन, यो कुन डिजाइनको पुल हो, यो कतिको बलियो छ, जमिन मुनि कतिको पाइलिङ गरिएको छ, कति मिटर खनिएको छ होइन, यो कहिलेबाट सुरु भएको हो, यसको म्याद कहिलेसम्म छ, यसको टोटल बजेट कति हो, यसको हरेक कुराहरू, यसको डिजाइन कस्तो छ, यसको डिजाइन होइन, डिजाइनदेखि लिएर सबै कुराहरू चाहिँ हामी हजुरहरूलाई भिडियोमा अगाडि देखाउनेछौँ, सबै कुराको इन्फर्मेसन दिनेछौँ। भिडियो हेर्दै गर्नुहोला। र जुन त हजुरहरूले देखिरहनु भएको छ यो चाहिँ क्याम्प हो होइन, यहीँ सेती पुलकै आडमै रङ्गशालाकै छेउमा बनाएको छ क्याम्प चाहिँ। र मेटेरियलहरू पनि यहीँ तयार भइरह होइन, हजुर देख्न सक्नुहुन्छ सानो क्रसर टाइपको यहीँ बनाएको छ। र कामदारहरूले सानो सानो स्टिलको स्ट्रक्चरहरू बुन्ने, रडहरू बुन्ने यताउति कामहरू पनि यहीँ नै गर्दछन् है। र स्टाफहरू बस्ने, खाने, रेस्ट गर्ने सबै यहीँभित्रै छ है। अघि हामीले अवलोकन गर्दै थियौँ रङ्गशालाको साइडतिर है, र अहिले चाहिँ हामी त्यसको पारिपट्टि पृथ्वी चोकको साइडतिरबाट अवलोकन गर्दैछौँ है। ल यो साइडबाट नि हेर्नुहोस् होइन, यो भयो एउटा पुल है त। अनि अर्को बिचमा जुन हजुरहरूले देखिरहनु भएको छ लेफ्ट साइडमा, त्यो भयो पुरानो पुल है त। फेरि त्यसको लेफ्ट साइडमा पनि यस्तै सेम पुल है, सेम पुल बन्छ है। सबै कुरो ए टु जेड सेम हो होइन, लम्बाइ चौडाइ हाइट डिजाइन होइन, सबै कुरो सेम हो। अनि काम पनि सँगसँगै भइरह है। दुइटै पुल टु लेनको है, पछि सबै पुल रहन्छ, यो बिचको पुरानो पुल रहन्छ, यो दुइटा बन्दै गरेको नयाँ पुल दुइटै टु लेनका हुन्, सबै पुल रहन्छ। पछि त 6 लेनको त पुल मात्रै हुने भयो यहाँ त। ल साथीहरू अब चाहिँ यहाँको इन्जिनियर सरलाई केही क्वेसनहरू गरौँ है त, हजुरको डाउट पनि सबै क्लियर हुन्छ। यहाँको इन्जिनियर सर जुन चाहिँ यो साइट हेरिदिनुहुन्छ, ल उहाँलाई मैले केही क्वेसनहरू सोधेको छु र हजुरहरूले ध्यान दिएर सुन्नु होला। हजुरहरूले सबैको इन्फर्मेसन यहीँ पाउनुहुन्छ, उहाँबाटै पाउनुहुन्छ है।
ल सरलाई हाम्रो भिडियोमा स्वागत छ।
धन्यवाद हजुर।
हाम्रो सरको नाम चाहिँ?
मेरो बसन्त गेवाली,
हजुर चाहिँ यहाँ केमा हुनुहुन्छ, केमा कार्यरत हुनुहुन्छ?
म इन्जिनियर हो यहाँको।
हो। अनि हाम्रो यो पुल चाहिँ कुन कन्स्ट्रक्सनले लिएको छ सर?
हजुर, यो रसुवा कन्स्ट्रक्सन हजुर।
कुन कन्स्ट्रक्सन कम्पनीले हो? हाम्रो कहिलेबाट काम सुरु भएको सर यो?
हाम्रो 22 अगस्तदेखि भए 1.5 वर्ष जति भयो।
अनि हाम्रो म्याच चाहिँ कहिलेसम्म छ?
हाम्रो 25 अगस्त हजुर।
हो। अनि हाम्रो लम्बाइ चौडाइ कति छ सर?
हाम्रो 120 190 मिटरको लम्बाइ हो होइन।
हजुर
अनि चौडाइ चाहिँ बिचमा गाडी हिँड्ने भन्छ त्यसलाई होइन, क्यारिजवे भन्छ, त्यो चाहिँ 7.5 मिटरको हुन्छ।
हजुर,
अनि छेउतिर चाहिँ 4.5 मिटरको हुन्छ।
4.5मा चाहिँ मान्छे हिँड्ने,
अनि त्यसमा पनि गाडी हिँड्छ, फुटपाथ हुन्छ,
त्यो फुटपाथ दुईतिरै हुन्छ
एकातिर मात्रै हुन्छ हजुर।
हो। अनि यो चाहिँ सिग्नेचर ब्रिज भने चाहिँ कस्तो सर यो?
सिग्नेचर भनेको नेपालमा यस्तो खासै यस्तो डिजाइनको छैन होइन, विदेशतिर भएर अलि नयाँ मोडल जस्तो भएको भएर देख्दाखेरि आकर्षण भएको भएर चाहिँ सिग्नेचर भन्ने हो हजुर।
हजुर,
खास
यहाँभन्दा अगाडि नेपालमा बनाएको छ कि छैन सर यस्तो पुल चाहिँ?
यस्तो खासै छैन होला, यो डिजाइनकै भनेर छैन हजुर।
छैन होला। हजुर हजुर। अनि हाम्रो यसको कति छ सर यसको मूल्य र बजेट?
बजेट चाहिँ 96 करोडको छ चान्चुन मोटामोटी।
हजुर हजुर। ए, हाम्रो अहिलेसम्म चाहिँ कति पर्सेन्ट जति काम सकियो होला सर?
हाम्रो 15-20% भयो सर, 20% जति भयो।
अनि यो सेती पुल अलि अन्त कस्तो छैन त्यसको जियोग्राफी अलि फरक छ नि त होइन?
हजुर,
अन्त त अलि नर्मल खालको हुन्छ, यो त अलि उ गरेको फरक खालको भएर।
कोच छ हजुर। त्यसमा चाहिँ हामी अभ्यास गरिरहेछौँ, होमवर्क गरिरहेछौँ।
हजुर,
अब कसरी गर्ने, माथि सुपर स्ट्रक्चरको लागि स्काफोल्डिङहरू के के गर्ने भन्ने हामी होमवर्क गरिरहेछौँ हजुर।
अन्तभन्दा यो यहाँ चाहिँ बनाउनु अलिकति फरक छ होइन? अलिक फरक।
हजुर हजुर हजुर, काम गर्न पनि अलि बिचको कोचले गर्दाखेरि हल्का असहज छ।
हजुर हजुर।
हामी होमवर्क गरिरहेछौँ, हुन्छ अब त्यो अब बर्खापछि त्यो काम पनि सुरु भइहाल्छ।
अनि हाम्रो जुन पाइलिङ भन्छ नि, दौनी खन्नु, कति मिटरसम्म खन्ने छ सर?
हजुर हजुर, यो थरी थरीको छ सर। त्यो टोटल 120वटा पाइलिङ मध्ये हामीले 60-80वटा पाइलिङ लगभग सक्यौँ।
हजुर हजुर
त्यो चाहिँ हेरै छ सर, कतै कुनै ठाउँमा 32 मिटरको छ, कुनैमा 28, कुनैमा 35, थरी थरीको छ सर।
हजुर। जुन यो छ नि सर बिचमा यो फाउन्डेसनहरू जस्तो, त्यसलाई के फाउन्डेसनै भन्छ होइन पाइले?
फाउन्डेसन त्यो टावर एक्जिस्टिङ हुने ठाउँ हो
हजुर। हो, त्यस्तो चाहिँ कति हुन्छ यस्तो जुन
त्यो बाटोको लेभलबाट 12 मिटर हाइटमा हुन्छ हजुर, त्यो माथि हुन्छ।
बाटोको? मैले भन्न खोजेको चाहिँ जुन त देखियो नि दुइटा
हजुर हजुर, त्यो टावरको ठाउँ हजुर।
टावरको ठाउँ, अनि यो यिनीहरू चाहिँ यो देखेको चाहिँ।
यो एङ्कर ब्लक भन्छ यसलाई।
हजुर
यसमा चाहिँ उताबाट आएको केबलहरू चाहिँ यसमा ल्याएर सपोर्ट गरेर तानेर पुल अडिने हो।
हजुर। ए, हाम्रो सेन्टर चाहिँ त्यो बिचको पऱ्यो सर।
हजुर हजुर हजुर
अनि त्यसपछि एकैचोटि खोलाको नदीको पारी,
हजुर, एकैचोटि वारिपारी मात्रै
त्यसको बिचमा चाहिँ खासै उ गरेर केही।
छैन छैन, बिम हुन्छ एउटा, अनि बिममाथि स्ल्याब बस्छ, अनि केबलले चाहिँ त्यसलाई सपोर्ट गर्छ।
हजुर हजुर।
ल अब सरले भन्नुको कुरा चाहिँ हामी डिटेलमा बुझौँ है त। जुन हजुरहरूले यो फोटोमा देखिरहनु भएको छ नि, यही नै हो सेतीको डिजाइन नै यही हो। मलाई सरले प्रोभाइड गर्नुभएको उहाँले सेतीको बाकायदा डिजाइन नै यही हो, यही अनुसारै बन्ने हो है पुल चाहिँ। जुन हजुरहरूले बिचमा देखिरहनु भएको छ निलो निलो हो, त्यो चाहिँ पुरानो पुल हो है। अनि लेफ्टतिरको एउटा नयाँ पुल अनि राइटतिरको अर्को नयाँ पुल है त। नयाँ पुल टोटल दुईवटा बन्छ है, दुई दुई लेनको। र हजुरहरूले जुन यो ठुलो ठुलो दुईवटा स्ट्रक्चर देखिरहनु भएको छ होइन, यसकै माथि चाहिँ टावर हुन्छ है। अनि त्यो टावरको हाइट चाहिँ रोडको लेभलबाट 12 मिटर हुन्छ है। यो जुन हजुरहरूले पहेँलो पहेँलो देख्नु भएको छ यही नै हो है त्यो टावर चाहिँ। र जुन हजुरहरूले यो सर्कलभित्र देखिरहनु भयो नि यो स्ट्रक्चर, यसलाई भनिन्छ एङ्कर ब्लक है। यसमा चाहिँ जुन पनि यो हाम्रो यो चित्रमा छ निलो निलो परेको यो केबलहरू, यिनीहरूलाई चाहिँ सबैलाई तानेर ल्याएर यहीँ एङ्कर ब्लकमा ल्याएर सपोर्ट दिएर बाँधिन्छ है। अनि त्यसैले पुल अड्डिने रहेछ है हाम्रो सरको भनाइअनुसार।
हाम्रो कहिलेसम्म भन्नु सरले म्याद यसको?
हाम्रो अझै ठ्याक्कै एक्ज्याक्ट त हुन्न, विविध कारणहरू हुन्छन् होइन।
हजुर, होइन यसको म्याद चाहिँ कहिलेसम्म छ ठ्याक्क अनुसारको?
अब म्याद चाहिँ 25 अगस्तसम्म छ, अगस्त सेप्टेम्बर समथिङ त्यस्तै।
ए, भनेपछि यो र माथिको लगभग सेम सेम रहेछ है।
सेम सेम हो।
हजुर हजुर। अनि के छ सर यसो हजुरले भनिदिनुहोस् अब, जुन मैले पनि छुटेको हजुरहरूले।
अरू त यो नयाँ पुल हो होइन, काम गर्दाखेरि कुनै कुरा च्यालेन्जिङ हुन्छ।
हजुर
अब त्यसलाई अब सबै कन्सल्टेन्ट छ, अनि इम्प्लोयर, नेपाल सरकार, अब हामी ठेकदार सबै मिलेर समन्वयन भएर अब काम गर्ने हो। अब सहरी क्षेत्र छ, काम गर्न अलि एडजस्ट छ, अलि साँघुरै छ, अब मिलाएर गर्नुपर्छ हजुर।
हजुर।
अब यस्तै हो।
यहाँ चाहिँ त्यो जस्तै माथिमा भन्नुभयो त्यहाँ बाढी आउँदाखेरि चाहिँ काम बन्द हुन्छ, यहाँ चाहिँ बन्द गर्न पर्ला? यहाँ पनि परेन है यहाँ चाहिँ?
यसमा हुँदैन सर, यसमा हाम्रो बन्द हुँदैन, किन भन्दा खोलाको बहाव नभएपछि काममा अड्किँदैन, माथिका सब स्ट्रक्चरका कामहरू गर्नु मिल्छ।
हजुर हजुर।
त्यो गर्दाखेरि बर्सातले खासै डिस्टर्ब गर्दैन होला।
जुन त्यो हामीले खोला छ नि त्यो बगिरहेको खोला त टच त्यसलाई त छुनै परेन होइन? त्यहाँ त त्यही त।
त्यहाँ परेन परेन हजुर।
ए, माथिमा चाहिँ के रहेछ भन्दाखेरि त्यो सातवटा फाउन्डेसन रहेछ नि, सातवटा के पाइली क्याप भन्नुहुन्छ के भन्छ हजुरहरूले?
हजुर हजुर, पाइल क्याप माथि स्टिम, अनि हजुर स्टिम क्याप हजुर।
अन्त हो त्यस्तो चाहिँ यहाँ त्यो फाउन्डेसन भन्ने कि त्यो पिल्लर त्यस्तो चाहिँ यहाँ कति हुन्छ?
यो चाहिँ एउटा पुलमा चाहिँ वारिपारी मात्रै, दुईवटा मात्रै फाउन्डेसन दुईवटा हजुर, दुईवटा पुल हो हाम्रो, तल र माथि दुवैतिर बन्ने हो।
त्यो दुइटा मात्रै हो। हजुर।
हाम्रो चाहिँ चारवटा फाउन्डेसन हुने भयो, मेन फाउन्डेसन होइन। प्रक्रिया सँगसँगै भइरह, स्मुथ भइरह दुवैतिरको एकैपटक।
ए उतापट्टि पनि भइरह।
हजुर हजुर हजुर,
त्यो 96 करोड चाहिँ दुइटाको लागि हो कि?
दुईवटाको गरेर हजुर।
ए, अनि यो पुरानो चाहिँ पछि भत्काइन्छ के राखिन्छ केही थाहा हजुरलाई?
होइन, हुन्छ, एज it is हुन्छ, त्यो रहन्छ।
सबै रहन्छ।
हजुर,
अरू त केही छैन सर भन्नु केही?
अरू केही छैन, यस्तै हो हजुर।
ल हस्, धन्यवाद सरलाई।
हस् हस्, धन्यवाद।
ल।
ल साथीहरू, आजको भिडियो यति नै। म आशा गर्दछु हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो होला। प्लिज हाम्रो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी बेल आइकनको घन्टी पनि बजाइदिनु होला। हजुरहरूको केही प्रतिक्रिया, सल्लाह, सुझाव, क्वेसन केही छ भने कमेन्टमा लेख्नु होला, म हजुरहरूको कमेन्ट अवश्य रिप्लाई दिनेछु। र हजुरहरूलाई अब कुन ठाउँको भिडियो हेर्न मन छ भनेर कमेन्ट गर्नुहोस्, म त्यही ठाउँमा गएर भिडियो बनाउने सक्दो कोसिस गर्दछु। र यति भन्दै म यो भिडियो अब एन्ड गर्न चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।